लुम्बिनी प्रदेश सरकारले गरेको मन्त्रालय घटाउने निर्णय कार्यान्वयनमा आएको छ। यसअघि 12 मन्त्रालयबाट सञ्चालन हुँदै आएको प्रदेश सरकारको संरचनालाई घटाएर अब मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयसहित 9 मन्त्रालय कायम गरिएको छ। प्रदेश सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भएपछि नयाँ संरचना कार्यान्वयनमा आएको प्रमुख सचिव कृष्णप्रसाद काफ्रीले जानकारी दिनुभयो।
समग्र यो विषय क्षेत्रगत तालमेल मिल्ने किसिमबाट हामीले यसलाई अगाडि बढाएका छौँ। अब सङ्ख्या घट्दाखेरिमा हाम्रो सार्वजनिक खर्चमा पनि एउटा मितव्ययी हुन्छ, त्यो कुरो रहने भयो र कर्मचारीहरू, जनशक्तिहरू ठुलो भद्दा संरचनाभन्दा चुस्त साना सङ्गठनहरूले हामीले काम गरेको अन्तर्राष्ट्रिय अनुभव पनि र हाम्रो राष्ट्रिय अभ्यास पनि हाम्रो त्यस्तो विगतहरूमा देखिएको कारणले गर्दाखेरिमा हामी यस्ता सङ्गठनहरू बनाउने, प्रदेश सरकारको आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नको लागि यसरी जाँदा उपयुक्त हुन्छ भन्ने सन्दर्भबाट हामीले यो कामलाई अगाडि बढाएको छौँ।
नयाँ संरचना अनुसार युवा तथा खेलकुद मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा गाभिएको छ। उद्योग, पर्यटन तथा यातायात मन्त्रालय खारेज गरी उद्योग तथा यातायात सम्बन्धी जिम्मेवारी आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा समायोजन गरिएको छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई सहरी विकास मन्त्रालयमा गाभिएको छ। वन तथा वातावरण मन्त्रालयमा पर्यटन क्षेत्र समेत समेटेर वन, वातावरण तथा पर्यटन मन्त्रालय कायम गरिएको छ। मन्त्रालयको संख्या घटाइए पनि प्रदेश सरकारका प्रमुख सेवा तथा विकाससँग सम्बन्धित जिम्मेवारीलाई नयाँ संरचना अनुसार व्यवस्थापन गरिएको भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्रीले बताउनुभयो।
मन्त्रालयको थपघटको सन्दर्भमा चर्चा परिचर्चा भए बमोजिम खास गरी यो प्रदेशको मन्त्रालयहरू अलि बढी भयो कि भन्ने कुरा थियो। त्यसलाई मध्यनजर गर्दै सुशासनलाई कायम गर्ने गरी मुख्यमन्त्री कार्यालय बाहेकका 8वटा मन्त्रालयहरू रहने गरी निर्णय गरेका छौँ।
सरकारले मन्त्रालयको संख्या घटाउने निर्णयलाई प्रशासनिक खर्च नियन्त्रण र कार्य सम्पादनमा सुधार ल्याउने कदमका रूपमा लिइएको छ। मन्त्रालयको संरचना सानो बनाएर उपलब्ध जनशक्ति र स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्ने सरकारको लक्ष्य छ। मन्त्रालय पुनर्संरचनासँगै प्रदेश सरकारको प्रशासनिक संरचना थप व्यवस्थित र मितव्ययी बन्ने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।